भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी माछा मार्न जाँदैछौँ। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामी अङ्कलहरू छ र बाबा छ। पहिला चाहिँ हामीले यो दफामा मारेको थियो होइन माछा, त्यति बेला चाहिँ एउटै परेको थिएन। यताबाट सुकाएर टक्क यहाँ सुकाएर हामीले यहाँ मार्न खोजेको चाहिँ एउटा पनि पाएको थिएन। अब हेरौँ, पहिला हामी यो लोकेसनमा चाहिँ मार्ने छैनौँ, अरू लोकेसन हेरौँ अब कुन ठाउँमा चाहिँ माछा पाउँछ।
यहाँ हेर्दै हुनुहुन्छ माछा कता पाउँछ भनेर।
के अरे यो ठाउँमा पहिला चाहिँ के अरूले फेरि मारे मारे हुन्छ कि माछा होइन, त्यही भएर अहिले माछा पाउनु चाहिँ गाह्रै छ। तर हेरौँ हामीले पाउँछ कि पाउँदैन भनेर अलिक थाहा चाहिँ छैन, तर नि हेरौँ हामी ट्राई गर्नेछौँ माछा समात्न। यो चाहिँ जिरी बजारबाट अझ मुनि आयो भने यो चाहिँ एयरपोर्ट हो, यो भण्डार भन्छ यहाँ चाहिँ। अनि मुनिदेखि एयरपोर्ट ग्राउन्ड तपाईँहरूले देख्न सक्नुहुन्छ। गाइजहरू अब फेरि यही माछाको कुरा हुँदैछ यो ठाउँमा, हेरौँ अब के हुँदो रहेछ। हाम्रो के अरे माछा मार्ने चाहिँ अब यही स्पट भएको छ। अनि यहाँ चाहिँ अब टक्क बारेर यहीँ अब समात्ने भन्ने कुरा छ। अनि अब यो र म चाहिँ यसो चपारी खान जाने भनेको, हामी चाहिँ यहीँ चपारी खान लागेको। अब चाहिँ काम चाहिँ अब साइडमा खोला समात्न। हेलो भन्नु न।
हेलो। यस्तै छ है गाइजहरू, दुःख चाहिँ हेर, मेरो भाइले खतरा काम गर्छ। अनि यहाँ चाहिँ हाम्रो बार लाउने काम हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। यताबाट फ्लो भइरहेछ, यसको हालत हेर्न सक्नुहुन्छ। म चाहिँ एकदम क्लिन सक्नुहुन्छ गाइस फोरी। हाम्रो ड्याड चाहिँ ऊ पर हुनुहुन्छ।
हामी यहाँ यति बारिसक्यो, तर यहाँ पानीले डिस्टर्ब गर्दैछ हामीलाई। काम आधी ढिलो थियो, त्यहाँ चाहिँ अब हल्का फुल्का टिप्पो लाउने हुन्छ भनेको पानीले डिस्टर्ब हामीलाई। जुगा पनि लागिरहेछ यहाँ, को कोलाई डर लाग्छ होला, सरी जुगा देखेर। यहाँ पानी परेर डिस्टर्ब भइरहेछ हामीलाई चाहिँ। यहाँ बसिरहेको बाबा र म चाहिँ यति बेला मजाले पानी परिरहेछ, भिडियोमा नदेखे पनि। यो ठाउँ चाहिँ अनि पहिला जमानाको मिल भनौँ जिरीको, अहिले त्यस्तो छ हालत। पानी पर्दा लास्टै डिस्टर्ब भएको अवस्था। अब हेरौँ के हुँदो रहेछ, पानी रोक्यो भने ठिकै छ, नभए हामी ब्याक टु होम। सक्नुहुन्छ है, टक्क माटोले लिपेर बनाएको घर। अनि अब चाहिँ हामी फेरि फर्किन लागेको, पानी परेर लास्ट स्टप हो। अब पानी रोक्यो भने चाहिँ हामी फेरि आउनेछौँ माछा मार्न, नभए अब यो चाहिँ यतिकै नै भयो। अब आधी काम भइसकेको छ हाम्रो है। ऊ माथिदेखि नै खतरा पानी परेर आइरहेछ। झ्याउ भयो आज हामीलाई, भिजेको भयो पानी परेर, यस्तो पऱ्यो पानी त झन्। ओभर भिजेर अवस्था छ हेर्नु, उत्तिकै भएको छु म चाहिँ। अनि त्यही भएर यहीँ जाडो भएर यहाँ साइडमा हामी आन्टीकोमा थुक्पा खान आएको। गाइस के गर्नु अब माछा खान नपाए नि अब थुक्पा चाहिँ खान आएको, जाडो छ। घर आएपछि फेरि लास्टमा चाहिँ तलतिर पानी छ, माथि चाहिँ क्लियर भइदिइरहेछ। यस्तै छ अब के गर्नु।